अहिले पुराना प्रमुख दलहरू कुनै न कुनै अन्यलकै बीचमा चुनावी मैदानमा उत्रिएका हुन्। जेनजी आन्दोलनपछि कुनै पनि हालतमा नेतृत्व परिवर्तन गरेर मात्रै निर्वाचनमा जाने भन्दै विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरेको काङ्ग्रेस आन्तरिक रूपमा समस्या आउन सक्ने डरमा छ। निवर्तमान सभापति शेरबहादुर देउवाको भूमिका वर्तमान नेतृत्वले खोजिरहेको छ, तर त्यसका लागि देउवा तयार भएका छैनन्। यसले आन्तरिक समस्या समाधानमा पनि केन्द्रित हुनुपर्ने देखिन्छ। सभापति गगन थापा क्षेत्र परिवर्तन गरेर सर्लाही पुगेका छन्, तर उनले सोचे जस्तो मधेसमा उत्साह ल्याउन अहिलेसम्म सकिरहेका छैनन्। यो परिस्थितिलाई चिरेर अगाडि बढ्नका लागि उनले बदलिएको नयाँ काङ्ग्रेसको नारा दिइरहेका छन्। पार्टीको आन्तरिक परिस्थिति र उनीहरूप्रति रहेको बाह्य दबाव समेत सामना गर्दै यसपटक निर्वाचनमा होमिनुपर्ने अवस्था छ।
हामी 5 वर्षका निम्ति सरकार चलाउन चाहन्छौँ, यसमा लुकाउने कुरा केही पनि छैन, तर प्रत्येक दिनको हिसाब किताब होस् भन्ने चाहन्छौँ। हामी घोषणापत्र तयार गरिरहेका छौँ। यो पटक त्यो काङ्ग्रेसको घोषणापत्र हुँदैन, त्यो हाम्रो प्रतिज्ञापत्र हुन्छ। हामी प्रतिज्ञापत्र लिएर आउँछौँ। फागुनमा चुनाव हुन्छ, चैतमा सरकार बन्छ। काङ्ग्रेसको सरकार बन्दै गर्दा काङ्ग्रेसले वैशाख 1 गते देशवासीको नाममा उभिएर 5 वर्षको कुरा गर्दैन, 2083 साल वैशाख 1 महिनाभित्रमा कुन कुन काम सक्ने हो भन्ने बारेमा देश र जनतालाई बताउँछ। फेरि जेठ 1 गते आउँछ र जेठ 1 गते फेरि प्रधानमन्त्री उभिन्छ र फेरि बताउँछ यो गएको 30 दिनमा मैले यो यो काम गरेँ, यो काम गर्न सकिनँ भन्छ र फेरि 30 दिनको हिसाब लिएर नागरिकका बिचमा आउँछ।
जेनजी आन्दोलनपछि सबैभन्दा बढी आलोचित बनेको र दबावमा परेको नेकपा एमाले पनि आन्तरिक असन्तुष्टिकै बीचमा चुनावी मैदानमा गएको छ। त्यसमाथि झापा 5मा अध्यक्ष केपी शर्मा ओलीसँग भिड्न काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह पुगेपछि धेरै समय आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित हुनुपर्ने अवस्था बनेको छ, जसले गर्दा पनि पेचिलो परिस्थितिकै बीचमा एमाले चुनावी मैदानमा छ। ओलीका यी भनाइले पनि पार्टीभित्रको दबावलाई स्पष्टै झल्काउँछ।
हल्लाका पछाडि कुद्नु हुँदैन। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, युवाहरूले यो देशमा बाँच्नु छ, एकछिनको लै लै होइन।
उता केही दल र घटकहरू मिलाएर कम्युनिस्ट पार्टीहरूको एकीकरण अभियानमै लागेको भन्दै चुनावी मैदानमा उत्रिएको नेपाली कम्युनिस्ट पार्टी आफ्नो स्थिति के हुन्छ भन्नेमा अन्यलमै छ। लामो समयदेखि गठबन्धनको बलमा निर्वाचनमा भाग लिइरहेको नेकपामा केही स्थानमा आन्तरिक असन्तुष्टि छ। निर्वाचनकै मुखमा केही नेतालाई कारवाही र केहीले पार्टी नै छाड्नुले पनि नेकपामा असर पर्ने स्पष्ट छ। त्यसैले होला सो पार्टीका नेताहरूले चुनावमा बहुमत नजिक पुगेको भन्दै कार्यकर्तामा उत्साह भर्न खोजेको देखिन्छ।
प्रत्यक्षतर्फको वेब चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै छ भनेर विचार गर्नुहोला। प्रत्यक्षतर्फको वेब हामीतिर पनि छ, त्यसकारण यसलाई हामीले क्याच गर्न सक्नुपर्नेछ। हामीले त्यसो गऱ्यौँ भने अहिले हामीले मात्रै, मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू, विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले पनि आजभोलि भन्न के थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचेभन्दा राम्रो हुँदै गएको छ है भन्नेमा कसैको विमति छैन।
वैकल्पिक शक्तिको रूपमा आफूलाई प्रस्तुत गरेको राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा घोषणा गरेको छ। नेताहरू पुग्दा देशभर बाक्लो उपस्थिति पनि देखिन्छ, तर प्रधानमन्त्रीको उम्मेद्वार ओलीको प्रभाव क्षेत्रबाट उठ्नु, पार्टी सभापति रवि लामिछानेमाथि सार्वजनिक प्रश्न हुनु जस्ता विषयले रासोपा पनि दबावमै देखिन्छ। अन्य राजनीतिक दलहरूले समेत अहिलेको परिस्थितिलाई आकलन गर्न सकेको देखिँदैन।
यसभन्दा अगाडिको चुनावको र अहिलेको परिदृश्य फरक भयो। यसभन्दा अगाडि चाहिँ कङ्ग्रेस र माओवादी मिलेको र एमाले र राप्रपा पनि दुई चार ठाउँ त सिटको तालमेल भएको छ चार पाँचवटा सिटमा। त्यो स्थितिमा अहिले चाहिँ पुरै कम्प्लिट इन्डिपेन्डेन्टमा चुनाव लड्नुपर्ने अवस्था आयो। एकले अर्कालाई सहयोग गर्ने। अब जस्तो समानुपातिकबाट पनि केही कुरा थाहा हुन्थ्यो, जस्तो केपी ओलीले चाहिँ पार्टीले एमाले 37,000 ल्याएको, उनले 52,000 ल्याएको थिए। व्यक्तिगत पपुलारिटीको भोट एकातिर माथि छ, पार्टीको भोट तल छ। तर अब यो चाहिँ अवस्था के भयो त भन्दाखेरि पार्टीको भोट र व्यक्तिको भोट हिजो जस्तो एकदमै फरक हुने अवस्था रहँदैन अब, किनभने दुइटै एउटैमा भोट हाल्ने, एउटै पार्टीलाई चाहिँ भोट हाल्न सक्ने अवस्था छ। त्यो भएको हुनाले चाहिँ यी ठुला राजनीतिक दलहरूलाई चाहिँ एक किसिमको दबाब, प्रेसर चाहिँ अहिले यस कारणले भएको मलाई लाग्छ।
यसरी निर्वाचन नजिकै गर्दा चुनावी सरगर्मी बढे पनि दलहरूमा आन्तरिक समस्या व्यवस्थापनदेखि जनतालाई आफ्नो पक्षमा पार्ने खालका एजेन्डा स्थापित गर्न निकै चुनौती देखिएको छ। यसपटक जनताले जसरी ठाउँ ठाउँमा नेताहरूप्रति प्रश्न गरिरहेका छन्, त्यसले पनि यो परिस्थितिको स्पष्ट चित्र देखाएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सञ्जोग पौडेलका साथ दीपक आचार्य, काठमाडौँ।